टुप्पी राख्नुपर्छ। पर्दैन ले?
पर्दैन।
ए साँच्चै टुप्पी राख्नु हुँदैन आज।
र हाम्रो यहाँ चाहिँ नगिन्द्र हाम्रो भतिज, माइला भतिज चाहिँ परदेशबाट भर्खर आइपुगेको, तर यहाँ चाहिँ मुण्डन गरेको किनभने हाम्रो जो अन्तरे दाजै हरिकुमार राई पनि भन्छ, अन्तरे दाजै चाहिँ बित्नु भएको, तर 4 वर्षमा आएकोले गर्दाखेरि बाउको दुःख बाँड्नु भ्याएको थिएन उसले। त्यही भएर चाहिँ हाम्रो संस्कार संस्कृति रीतिरिवाज अनुसार चाहिँ यहाँ एकछिन केस खोरेर दुःख बार्नुपर्ने हुन्छ। त्यसपछि चोखिनेछौँ हामी। त्यसको लागि चाहिँ हामी सबै दाजुभाइहरू भेला भएको छौँ, देख्न सक्नुहुनेछ उतातिर सबैजना।
गाडी कम्बर छ कि छैन? ए तल कम्बर।
त्यसको लागि चाहिँ गर्दैछौँ है त। हाम्रो खास चाहिँ हाम्रो भान्जा चाहिँ हाम्रो उता देम्पा दाजै हो होइन, उता बसिराख्नु भएको छ। उहाँलाई चाहिँ एक हात लगाइदिएपछि बल्ल हाम्रो प्रेम दाजैले चाहिँ हात लाग्ने मान्छेले गरिदिएको है त। हाम्रो नत्र भने भाना भान्जा चाहिँ उहाँ हो, उहाँहरू दुईजना हो।
गाडी कुकुरले फेरि छुनु हुँदैन।
देम्पा दाजै अँध्यारोमा देखिँदैन।
फेरि राम्रो त तपाईँको। अब बिहेहरू आउँदैछ र फेरि यता उता टाट्छ टाट्छ भने त साह्रो हुन्छ त। बिहे खानु जानुपर्ने छ।
ट्याटु कडा हानेर आएछ यहाँ चाहिँ।
कडा छ नि।
ल ठिक छ, जिन्दगीमा एक बारको जिन्दगीमा रहर पुरा गर्नुपर्छ। बल्ल पुरा
एकछिन कुरी बस्नुपर्छ।
एकछिन कुरी बस्ने हो, अनि त्यसपछि बल्ल फेरि चोखिन निस्किने हो।
ल।
ल उठ्यो, त्यसले पुछ अलिअलि।
हुन्छ।
ल हिँड अब पराल छ।
ल यस्तो यो भित्र घुमाइदिउँ।
अहिले हेर्नु न।
त्यो हामी ओल्छौँ, तिमी हिँड।
गुन्द्रे लोभा पस है,
यो जुत्ताहरू लग्या हुन्छ नि भित्र, लाँदा हुन्छ हुँदैन अहिले, एकछिनमा लैजाउँ न।
यो सबै हुन्छ त्यता सबै लुगा लाग्नु हुँदैन अहिले।
उता परबाट पस।
एक घन्टा जस्तो बस्नुपर्ने भयो क्या अब। एक घन्टा चाहिँ अलिक छिटै बसौँ, फेरि म त माथि
एक घन्टा पर्दैन के, आधा घन्टा बस्ने, आधा घन्टा।
20-25 मिनट।
त्यति बसेर अनि एउटा विधि त हो।
अब गुन्द्री बिछाङ हामी हो त्यहाँ पराल माथि पो,
ओहो,
अनि छोराले बाउको दुःख यसरी नै बार्नु पर्दो रहेछ।
अनि त्यो पराल फ्याँक्नुपर्छ।
मैले पनि यसरी नै बारेको।
अनि
नभेटेको त नि। आइभरी यसरी नै हो, नगिने जस्तै नै हो। मैले पनि बाउको
मैले त आमाको पनि यसरी नै गरेँ, बाउको पनि यसरी नै गरेँ।
धुवा लास्टै भयो, दुइटै भयो त।
हेलो राजेन्द्र, मेरो दारी यहाँ भर्खर खुरेर भित्र बसेको छु गुफा।
ए हुन्छ हुन्छ, हस् हस्
खै अब ल्याएको होला नि बिउहरू ल्याएन त्यहाँ गएर त्यहाँबाट चोखेपछि
महिला
पेस्तल छ कि
हामी अरब जाँदा त 2 महिनामा चिठी आउँथ्यो, फोन पनि थिएन।
अनि
बाउ मरेको पनि 1 महिना पछाडि मात्रै सुन्यो होइन, 1 महिना लाग्थ्यो चिठी जानु।
अन्त नि आउनु र जानु फेरि होइन।
होइन है, सुविधा हो।
1 महिना लाग्थ्यो, फोन पनि नचल्ने त्यो उहरू।
मैले पनि चिठी नै लेखेको मलेसियामा 2 महिनासम्म चाहिँ, त्यहाँदेखि चाहिँ फेरि बल्ल बल्ल फोनहरू चल्नु थाल्यो है।
सबैजना दादाजु भेला भइरहेछ है। अब एकछिन आधा घन्टा जति अब दुःख बारेर बसेर फेरि हामी चोखिनेछौँ।
लोके मास्टरलाई धेरै दुःख दिएँ, एउटा सिडिएमए किनेको रहेछ, ल मेरो घरमा लग्दैन त्यहाँ बोल्नु पऱ्यो भने चाहिँ मरिलान्थ्यो बुढोले।
यता अब छोरचेलीमा यता फुपू आउनु भएको छ है, कान्छी फुपू।
मैले चाहिँ जाँठे त टिकटिके फोन किनेको थिएँ, अनि त्योमा बोल्थेँ जाँठो त्यो छिन छिनको अलार्म खिचिएछ क्या जाँठो जाँठो सुत्यो चिरिरी चिरिरी कराउँदै सुत्दै नदिने जाँठो।
ए
स्विच अफ गर्नु पनि जानिनँ फेरि है, स्विच अफ गरेको पनि त्यो भर्खर त फन्किरहेको जाँठो कराएको कराएको बाहिर रोडमा ल्याएर पछारिदिएको एउटा चाइनाले हेरिरहन्छ।
कराएकोले गर्दा।
एक एक सेकेन्डको मरिगएछ नि त फेरि
अब जङ्गलबहादुर राणा जस्तै गर्नुभयो त।
सकिगयो एक एक
पछारिदिएर फुटेको
अनि त्यसलाई नकराउनेलाई पछार्नै पर्ने भयो।
सुत्दै नदिने खालको
कथा छ, कथा आफ्नो कथा, परदेशको कथा।
तपाईँले पनि गाँठे हँसाउनु भयो।
रोडमा निकालेर अस्त्र फ्ल्याक भएर पछाडि छैन हालेर हाँसिरहन्छ जाँठो भएको।
त्यो धेरै सुत्ने मान्छे त्यो अलार्म लगाएको हुँदो रहेछ।
आइए
होइन, यस्तो विदेशमा त तपाईँको अलार्म बिगारेर त त्यतिकै सुतिँदैन। म यत्रो 4 वर्ष बसेँ, तर 4 वर्ष मैले अलार्म राखेरै सुतेँ, मैले कहिले पनि सुताइनँ।
अनि पछिबाट फेरि अर्को किनेको नयाँ, त्यो चाहिँ मैले सेकेन्ड ह्यान्ड किनेको,
ल फेरि हाम्रो चाहिँ भित्र कुरी बसेर निस्किसकेको छ हाम्रो माइला। अब यो फेरि अन्तिममा एकचोटि फेरि दोहोऱ्याएर खोरे जस्तो गरेर चाहिँ फेरि हाम्रो
हुन्छ हुन्छ, ल अलिअलि अलिअलि खुरी दिए जस्तो गर ल। हुन्छ हुन्छ,
संस्कार अनुसार खोरे जस्तो गरेर फेरि दुःखमा थिएँ, अब चाहिँ म सुखमा अथवा उमा निस्किन्छु है, दुःखदेखि सुखमा भनेर चाहिँ एउटा रित गरिदिन्छ।
अलिअलि खोरे जस्तो गरिदेऊ त, फेरि अनि नखानु पर्छ। दुई तिनचोटि हो त्यसो गर्दैन, चारचोटि।
अनि यो गरेपछि चाहिँ हाम्रो छोरचेलीले चाहिँ चोख्याउनुहुन्छ है त, टोपीहरू के केहरू अब भनेर अब गत पानी छौकेर
हुन्छ हुन्छ, अब दोहोरो गरिदिनु। लु फेरि अब लु ल फेरि धोए जस्तो गर।
पहिले लुगा लाओस् न,
लुगा लगा अब
लु अब के छ छोरीचेलीहरूले
आफ्नो लुगा
लुगा लाओस् अनि त्यहाँदेखि टोपी लगाइदिन्छ
लुगा लाऊ,
अहिले लगाएको लुगाहरू लान भइहाल्यो।
त्यहाँ।
कहाँ छ प्यान्टभित्र छ होइन? अब त्यो पुछपाछ गर अनि लुगा लगा।
लुगा लाऊ,
र त लुगा ला।
यहाँ हाम्रो चोख्याउनलाई छोरचेलीहरू उभिराख्नु भएको छ।
लुगा लाऊ, त्यहाँदेखि टोपी लाऊ।
उसले मात्रै छुवाउँदा भइहाल्छ नि।
टोपी लगाइदिएर चाहिँ अब यहाँ माइतीलाई अब भदैलाई चट्ट चोख्याउनेछ।
अब त लगाइदियो।
प्यान्ट त उतै पो लाग्दै क्या हौ केटाहरूले।
भित्र हो म
होइन, होस् होस् ना, होस् होस् नाना, भाउजू एकछिन
नल्याउनु।
भरे लाग्दा भइगयो, भेष लगाएछ
एकछिन।
यसो एकसरे भेषहरू लाग्दा भइहाल्छ नि,
भने भइगयो।
हजुर
भरे फेर न।
कस्तो हाम्रो बिना लगाइछ है भनेको छ।
आयो दुःख हरणम शोक हरणम, अब चाहिँ कहिले शोक नपरोस्, पिर नपरोस्।
ल अब त्यो खाएपछि दक्षिणा गर्नुपर्छ त।
यो
जन्तरे बाबु कता जानुभयो?
उता मेरो पेनमा छ।
त्यो चाहिँ हातैले खाँदा पनि हुन्छ।
खाना सिङ्गापुरे माछा दिँदैछु झन्, गाउँको माछा र
अनि खुवाउने तपाईँले पनि खुवाउनु न।
झुरुम्मै खाइसक्यो है दिएको।
माछा मासु यसरी खुवाएर चाहिँ हाम्रो खुलाउने चलन छ है।
अनि त्यसमा दिउ।
खासमा त बोसेमा चल्दैन कान्छ।
सबै खा।
सबै
मन पराउँदैन होला के?
यो प्यान्ट भनेको यो दक्षिणा चाहिँ ढोक्नुपर्छ चेलीलाई।
खान भने यहाँ खन्यो।
ल पहिल्यै खाइ।
पहिले दिउ खाऊ।
खुवाउनु न तपाईँले खुवाउनु न।
अब ढोक खुलाऊ।
म यहाँ सेलाइदिन्छु है यो नखाएको चाहिँ।
अब चेलीलाई यसो भार नलागोस् भनेर चेलीलाई यसो दिनुपर्छ है।
काँसै पाउँछ उता।
सक्नुभयो?
आजदेखि दुःखबाट अब सुखमाया आशा।
एक दुई पैसा छ भने
पर्दैन पर्दैन, हुन्छ हुन्छ।
चेली पर्ने जतिलाई
चेलीले यसो ढोके यस्तो गर्नुपर्छ क्या, त्यो मात्रै।
ल ल ल ल भात
ल अब भित्र चोखिए।
ल
भित्र चोखिए। अनि
अब हाम्रो भित्र चाहिँ अब गत पानीले चोखिने गर्नुपर्छ है त। यतापट्टि पस्छु म चाहिँ, यतापट्टि पसिनँ।
पहिले पहिले गत
पर्दैन, मलाई पर्दैन।
कहाँ पर्दैन?
पर्छ नि,
पर्छ नि।
गत छर्देऊ न अब, खानु देऊ।
खानु दियो। अनि यता पहिले उसलाई दिएर यता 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 छर्किनु पर्छ पहिले।
यता पनि छर्किनुपर्छ।
गत पानी चाहिँ यो गत पानीबाट चाहिँ अब चोखिएको है आजदेखि चाहिँ।
उतातिर पनि छर्दियो। हामी त पहिले नै अब खाइसकेको।
ल अब पेन्ट लगाऊ। यो यो बाला।
ल कोसेली के छ ल्याऊ अब।
राजेन्द्र अब झर्रै भयो।
ल हाम्रो ढोकभेट पनि चल्यो। ओहो ढोकभेट चल्यो।
ढोकिन।
तिमीले चाहिँ दाइलाई ढोक। ल यता साइलो, यता चाहिँ यता माइलो, यता साइलो, जेठो साउदीमा छन्, कान्छो काठमाडौँमा छ। हाम्रो भतिजहरू बस न बस। आऊ लिएन। ल भइगयो। यता कोसेली अब बाँड्नु हुँदैछ।
गोर्दिनु उता त्यो झारेसरी खुलेको कि पड्केर हात त पुरा
मकैहरू त उम्रियो होला नि न।
तल खेतको त कति राम्रो भएको तपाईँलाई।
गोड्ने बेला भयो।
भयो।
खेतको गोड्नु पर्ने रहेछ।
अब यहाँको लगभग कार्य पनि अब हाम्रो सकियो, त्यही भएर हामी घरतिर लाग्दैछौँ सबैजना अँधेरोमा। कुङलुङ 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 कुङलुङ। म चाहिँ तर बाइक छ मेरो चाहिँ, बाइकमा जाने हो म चाहिँ है त। आउनुहोस् है, ए लडिन्छ है गाडी अँधेरोमा। ल अनि अब बाइकमा जाने।
ड्यान्स गर्ने है धेरै।
ए बाबा, ल के अरे?
केटाकेटी जस्तो के गरेको?
ए बाबा बाइक अघि छोड्छ कि एउटा फेरि गाडी। ए बाबा यिनीहरूलाई मैले के गर्ने त हेर।
अब हिँड्ने कि हेर्ने, अब मलाई के त अब।
ल हामी जाँदैछौँ है त।